स्वागत छ सबैलाई। आज हामी नौौँ दिनमा आइपुग्यौँ। आज चाहिँ हामी यो सेयरको यो क्यारेक्टरिस्टिकहरू हैन, हामीले जुन सेयर किनिरहेका हुन्छौँ यो सेयरको क्यारेक्टरिस्टिक के हुन्छ त भन्ने कुरा आज हामी पढ्छौँ। त्यसपछि हामी नेप्से इन्डेक्सको बारेमा नि पढ्छौँ हैन, अनि हाम्रो ट्रेडिङ सिस्टमहरू आज अलि धेरै कुराहरू कभर गर्ने विचार गर्दैछु मैले हैन। साधारण सेयरको विशेषता भनेको चाहिँ हामीले जुन सेयर किनिरहेका हुन्छौँ त्यसलाई हामी कमन स्टक भन्छौँ, साधारण सेयर भन्छौँ हैन। नाम साधारण भए पनि यो असाधारण क्षमता बोकेको सेयर हो है। यो एउटा किताब पनि छ क्यार, common stock with uncommon profit भन्छ क्या। नाम मात्रको कमन हो तर यसले तपाईँलाई कम्पनीको मालिक बनाइराखेको हुन्छ। यसमा के के हुन्छ भन्दाखेरि साधारण सेयर लामो समयको लागि, अघि भर्खर क्वेसन आएको थियो मैले कति समय होल्ड गर्न सक्छु त भन्दाखेरि HIDCL जति होल्ड गरे पनि हुन्छ तपाईँको इच्छा। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क छ जति होल्ड गरे पनि हुन्छ। यो लामो समयको लागि गरिने लगानीको स्रोत हो। यदि कम्पनी रहिरहन्छ भने तपाईँले हजुरबुवाले भरेको सेयर छोरा नाति नातिको पालामा नि आइपुग्न सक्छ क्या, त्यो आइरहन्छ। अब तपाईँ रहनु भएन भने तपाईँको भोलि सेखपछि जसकोमा तपाईँको जाने हो उसकोबाट हुँदै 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 गएर तपाईँको जेनेरेसनका जेनेरेसन तलसम्म ट्रान्सफर भइरहन्छ यदि कम्पनी जिउँदो छ। जस्तो हाम्रो नेपालमा त त्यति धेरै पुरानो कम्पनीहरू छैन, सायद दुई जेनेरेसनसम्म गयो होला होइन। अब बुवाले भरेको छोराको नामसम्ममा आइपुग्यो होला यदि बेचिया रहन्छ भने, अथवा हदै भयो नातिको नामसम्म आइपुग्यो होला, त्योभन्दा धेरै आएको छैन। अमेरिकाको मार्केटतिर हेर्नु भने पुरानो कम्पनीहरू जस्तो कोको कोला कम्पनीको आइपिओ भर्ने मान्छे कोको कोलाले नि त कुनै टाइममा आइपिओ गरे होला, धेरै वर्ष अगाडिको कुरा हो। अब त्यो 3-4 जेनेरेसन गइसक्यो, अहिलेसम्म त्यो मान्छेले सेयर बेचेको छैन भने त्यो तपाईँको कोको कोला कम्पनी त अझै चलिरहेछ। भने यो कोको कोला कम्पनीको सेयर चाहिँ के भयो होला भन्दाखेरि त्यो 2 जेनेरेसन 3 जेनेरेसन 4 जेनेरेसन हुँदै हुँदै ट्रान्सफर हुँदै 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 नाति पनाति खनाति हुँदै तल आइरहेछ क्या। त्यो खनातीले पनि बेचेन भने अझै तल गइरहन्छ। भनेको यति वर्ष होल्ड गर्नुपर्छ भन्ने कुरा कहीँ पनि लेखा हुँदैन, जति वर्ष होल्ड गर्दा नि हुन्छ सेयर है। बन्ड डिभेन्चर चाहिँ त्यस्तो हुँदैन, फेरि म्याच्योर्ड हुन्छ, त्यसको आयु सिद्धिन्छ, तर सेयरको कहिले नै आयु सिद्धिँदैन। त्यही भएर यो लामो समयको लागि गरिने लगानीको स्रोत हो। साधारण सेयरले सेयर होल्डरलाई कम्पनीको मालिक बनाउँछ। किन सेयर भनेको यो अरू हामी के भन्छौँ भन्दाखेरि हामी फाइनेन्स पढ्दाखेरि स्टेक होल्डर र सेयर होल्डरको बिचमा फरक के छ भनेर हाम्रो क्वेसनहरू आउँछ क्या। स्टेक होल्डर भनेको चाहिँ कुनै पनि कम्पनीसँग सरोकार राख्ने जति पनि संस्थाहरू छ तिनीहरूलाई हामी स्टेक होल्डर भन्छौँ। जस्तो न तपाईँ कुनै मान्छे चन्द्रगिरी हिल्सले नबिल ब्याङ्कबाट ऋण ल्याएछ भने त्यो नबिल ब्याङ्क पनि चन्द्रगिरी हिल्सको स्टेक होल्डर हो। चन्द्रगिरी हिल्सको केबल कारमा चढ्न आउने कस्टमरहरू होइन, त्यहाँको ऊहरू पनि उसको स्टेक होल्डर हो, सरोकार राख्ने सबै। गभर्मेन्ट पनि एउटा स्टेक होल्डर हो। र सेयर होल्डर भनेको चाहिँ चन्द्रगिरी हिलको सेयर हुने मान्छेलाई चाहिँ सेयर होल्डर भन्छ। अब यो सबै स्टेक होल्डर कम्पनीको मालिक हो त भन्दा होइन। तपाईँ गएर चन्द्रगिरी हिल्सको केबल कार चढ्न जानुभयो, अब तपाईँ त्यो कम्पनीको मालिक होइन क्या। तर तपाईँसँग चन्द्रगिरी हिल्सको सेयर छ भने तपाईँ त्यो चन्द्रगिरी हिल्सको मालिक हो क्या। थोरै किताको मालिक, धेरै हुन्छ नि त मालिकहरू पनि, अनि किता काट गरेर 10-10 किता 20-20 किताको मालिक हो क्या हामी। त्यही भएर यसले तपाईँलाई मालिक बनाउँछ। सेयर होल्डरसँग भोट दिने अधिकार हुन्छ भन्ने मतलब चाहिँ अब सेयर होल्डर धेरै छ, नबिल ब्याङ्कको सेयर होल्डर धेरै छ, अब कसले गएर कम्पनी चलाउने त? सबै कम्पनीका मालिक हुन्। भनेपछि अब सबैले गएर लाखौँ सेयर होल्डर सबैले म पनि चलाउँछु म पनि चलाउँछु भनेर गयो भने त कम्पनीमा भाँड भैलो हुन्छ, एउटाले एउटा कुरा गर्छ एउटाले एउटा कुरा गर्छ, मिलेर जान गाह्रो हुन्छ। त्यही कारणले गर्दा सेयर होल्डरको बिचमा चाहिँ एउटा भोटिङ गर्ने सिस्टम हुन्छ। अनि त्यो भोटिङ गरेर सेयर होल्डरले 6-7 जनाको एउटा टिमलाई चाहिँ ल है तपाईँले कम्पनी चलाऊ भनेर अख्तियारी दिन्छ क्या। अनि यस्तोलाई चाहिँ हामी बोर्ड अफ डिरेक्टर भन्छौँ क्या, BOD, यो के भन्छ अरे ऊ सञ्चालक समिति भन्छ क्या। सञ्चालक समिति अब कसलाई चाहिँ तपाईँले त्यो कम्पनीको सञ्चालक समितिमा लाने भन्ने कुराको लागि भोटिङ हुन्छ। त्यो चाहिँ जनरली 4-4 वर्षको कार्यकाल हुन्छ र यो भोटिङ पनि एजिएममै हुन्छ। साधारण सभा सिद्धिएपछि लास्टमा त्यो अब 4-4 वर्षको अन्तिममा कार्यकाल सिद्धिएपछि अब नयाँ फेरि अर्को तपाईँको बोर्ड अफ डिरेक्टर चुज गर्नु पऱ्यो भने चाहिँ अब फेरि क्यान्डिडेटहरू खडा गर्छ होइन। त्योभन्दा अगाडि नै सबै प्रक्रियाहरू पुरा गरिसकेका हुन्छ। त्यो इन्ट्रेस्टेडहरूलाई चाहिँ अब क्यान्डिडेट यो डकुमेन्टहरू बुझाएर यो समयभित्रमा क्यापिटलमा सम्पर्क राख्नुहोस् भनेर नोटिसहरू निकालिरहेको हुन्छ। त्यहाँ गएर तपाईँले नि फर्म भरिदिनु भयो भने तपाईँ पनि क्यान्डिडेट भयो। अब सबैले तपाईँलाई सेयर भोटिङ दियो सेयर होल्डरले भने तपाईँ पनि त्यो कम्पनीको सञ्चालक समितिमा जाने भयो क्या। भनेपछि कम्पनीको स्ट्रक्चर के हुँदो रहेछ भन्दा कम्पनीमा दुईवटा समूह हुँदो रहेछ क्या। एउटा चाहिँ कर्मचारीको समूह, कर्मचारीको समूहमा चाहिँ लेयर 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 हुन्छ। जस्तो ब्याङ्कमा हेर्ने हो भने टेलर हुन्छ, टेलरभन्दा माथि टिम लिडर हुन्छ, टिम लिडरभन्दा माथि ब्रान्च म्यानेजर, ब्रान्च म्यानेजरभन्दा माथि जेनरल म्यानेजर अथवा तपाईँको ऊ एउटा के अरे उसको के भन्छ यो तपाईँको डिस्ट्रिक्टको एउटा हेड होला, डिस्ट्रिक्ट हेड होला, डिस्ट्रिक्ट हेडबाट माथि प्रोभिन्सियल हेड होला, प्रोभिन्सियल हेडभन्दा माथि जनरल म्यानेजर होला, जनरल म्यानेजरभन्दा माथि सिइओ होला होइन। अनि सिइओ सँगसँगै प्यारलली सिओओ पनि होला, चिफ के अरे तपाईँको ऊहरू चिफ फाइनेन्सियल अफिसरहरू, सिएफओ होला, सिओओ होला। यिनीहरू सबै यो स्टाफहरूको लेयर हो। यिनीहरू स्टाफको लेयर चाहिँ रिक्रुट भएर जाने भयो भनेको मतलब इन्टरभ्यू सिन्टरभ्यू दिएर जाने भयो भने यो बोर्ड अफ डिरेक्टरमा चाहिँ तपाईँले इन्टरभ्यू दिएर जाने होइन यो। अनि सेयर होल्डरको समूह हुने भयो, एउटा चाहिँ स्टाफहरूको समूह हुने भयो, स्टाफहरूको समूहले चाहिँ हरेक दिन आएर कम्पनीमा काम गर्ने भयो होइन। तिनीहरूले सेयर किने रहेछ भने चाहिँ मालिक हुने भयो, अथवा सेयर छैन भने उनीहरू स्टाफ मात्र भयो, उनीहरू कम्पनीको मालिक भएन। यता अर्को समूह हुन्छ, त्यसलाई हामी सेयर होल्डर भन्छौँ। अनि सेयर होल्डरमा चाहिँ धेरै लेयर हुँदैन, एउटा साधारण सेयर होल्डर हुन्छ, अर्को चाहिँ बोर्ड अफ डिरेक्टर हुन्छ, अनि बोर्ड अफ डिरेक्टरभन्दा माथि एउटा चेयरम्यान हुन्छ। बस तिनवटा लेयर हुन्छ होइन। सातजनाको एउटा टिम भयो अनि त्यसलाई बोर्ड अफ डिरेक्टर भने त्यो टिमको पनि हेडलाई चेयरम्यान भन्छ। चेयरम्यान कम्पनीको सबभन्दा माथि हुन्छ, सिइओ भन्दा पनि माथि चेयरम्यान हुन्छ क्या, कम्पनीको हेड भनेको चेयरम्यान भनेर बुझ्नु पऱ्यो। अनि त्यो चेयरम्यान कहाँबाट आयो भन्दाखेरि सेयर होल्डरले चुनेर पठाएको हो क्या, भोटिङ गरेर आएको हो। यो कतै तपाईँको इन्टरभ्यू सिन्टरभ्यू दिएर आएको हुँदैन, यिनीहरू स्टाफहरू मात्रै इन्टरभ्यू दिएर जाने। र यिनीहरूले फेरि जनरली बोर्ड अफ डिरेक्टर भनेको दिनदिनैको कामहरू यिनीहरूले गर्ने पनि होइन। सो ब्याङ्कमा गएर पैसा डिपोजिट गर्ने, चेक सेकहरू साटिदिने, यस्तो कामहरू गर्दैन यिनीहरूले। यिनीहरूको काम भनेको पोलिसी मेक गर्ने, कसरी कम्पनीलाई अगाडि लाने भन्ने कुराको पोलिसीहरू बनाउने काम गर्छ बोर्ड अफ डिरेक्टरले, र तिनीहरूलाई चयन गर्ने काम चाहिँ सेयर होल्डरले गर्छ भोटिङ दिएर। भनेपछि पुरै तपाईँको के भन्छ अरे डेमोक्रेटिक तरिकाले कम्पनी चल्छ। डेमोक्रेसीमा जसरी देश चल्छ कम्पनी पनि त्यो डेमोक्रेटिक तरिकाले नै चल्छ है, यसरी बुझ्नु पऱ्यो। भनेको यदि कम्पनी लिक्विडेसनमा गयो, यदि कम्पनी नै बन्द भयो भने चाहिँ के हुन्छ भन्दाखेरि यो कम्पनीको सबै जायजेथाहरू बेचिदिन्छ। अनि सबै जायजेथा बेचिसकेपछि त्यो बेचेको पैसा क्यासमा कन्भर्ट गरिदिन्छ क्या, त्यसलाई लिक्विडेसन भन्छ। लिक्विडेसन भनेको कुनै कम्पनी मानौँ अब के अरे श्रीराम सुगर मिल्स भन्ने कम्पनी कोल्याप्स भयो भने श्रीराम सुगर मिल्सको नाममा भएको जग्गाहरू, उसको नाममा भएको मेसिनरिजहरू सबै बेचिदिन्छ क्या। अब बेचेर मानौँ 10 करोड जम्मा भयो, 10 करोड जम्मा भयो भने के गर्छ, त्यो बाँड्न सुरु गर्छ। अब त्यो बाँड्ने क्रममा त्यो एउटा लिस्ट तयार पार्छ क्या, प्रिफरेन्स, अब सबभन्दा पहिला कसलाई दिने, लास्टमा कसलाई दिने भनेर एउटा 1 2 3 4 भनेर नम्बर तयार पार्छ। त्यो लिस्टमा तपाईँले माथि हेर्ने होइन, तपाईँले तल हेर्ने, लास्टमा तपाईँको नाम हुन्छ। सेयर होल्डरको पालो लास्टमा आउँछ। सबभन्दा फर्स्टमा कसलाई दिन्छ भन्दाखेरि यदि ब्याङ्क रहेछ भने डिपोजिटरको पैसा पहिला फिर्ता गर्छ, अथवा अरू कम्पनी रहेछ भने डेफ्टर, डेफ्टर भनेको मतलब ऋणहरू, ऋण लिइरहेको जति पनि ऋणहरू छ त्यो ऋणहरू पहिला तिर्दिन्छ होइन। अनि अरू कुनै पनि तपाईँको तिर्न बाँकी तिरोतारोहरू तिर्दिन्छ। बोन्ड डिभेन्चर जारी गरेर रहेछ भने त्यो बोन्ड डिभेन्चरको पनि पैसा फिर्ता गरिदिन्छ। त्यसपछि केही पैसा बाँकी रह्यो भने सेयर होल्डरले पायो, बाँकी रहेन भने पाएन। त्यही भएर यो तपाईँको equity share holder common share भनेको चाहिँ यो रेसिडुअल सेयर हो क्या। रेसिडुअल भनेको यदि कम्पनी बन्द भयो भने जस्तो यो भान्सेले सबैलाई खाना पस्केर बच्यो भने लास्टमा आफूले खाने, बचेन भने नखाने, कहिलेकाहीँ भान्से भोकै हुन्छ नि, यो भान्से जस्तो हो कि तपाईँको कमन स्टकको सेयर होल्डर। हामी साधारण सेयर होल्डर चाहिँ कम्पनी बन्द भयो भने चाहिँ सबैलाई अरूलाई बाँडेर लास्टमा अब कोही बाँकी छ त भनेर भेरिफाई गर्दा अब कोही पनि बाँकी छैन, ल अब त हाम्रो पालो भनेर लास्टमा पालो आउँछ। र लास्टमा केही पनि बचेन भने सेयर होल्डरलाई केही नदिए पनि हुन्छ क्या, सेयर होल्डरले पाउनै पर्छ जरुरी छैन। यो डेफ्ट होल्डरले पाउनै पर्यो, डेफ्ट होल्डर भने त कम्पनीको मालिक होइन नि त, उसले त कम्पनीलाई ऋण दिइरहेको छ, उसको ऋण त डुब्नु भएन नि त। तर सेयर होल्डर भने त कम्पनीको मालिक हो, इनकेस कम्पनी डुब्यो भने सेयर होल्डर डुब्न सक्छ, तर अरू डेफ्ट होल्डरहरू चाहिँ डुब्नु हुँदैन भन्ने कन्सेप्ट हुन्छ। त्यही भएर सबभन्दा फर्स्टमा चाहिँ अरू डेफ्ट होल्डरहरूलाई पहिला तिर्दिन्छ, भनेको तिरोतारोहरू तिरेर बच्यो भने बल्ल सेयर होल्डरले पाउँछ। भएर यो रिस्की छ सेयर बजार। आइपिओमा भरेको सेयर पनि रिस्की हुन्छ क्या। यदि सर हामीले त आइपिओ त 100मा भरेको के चाहिँ रिस्क होला त आइपिओ 100मा भन्नुहुन्छ भने आइपिओमा भरेको सेयर पनि भोलि कोल्याप्स भइदियो भने त्यही 100 रुपियाँ पनि तपाईँको जेरो भयो है, यो पनि बुझ्नु पऱ्यो। र सेयर बजार प्राइमेरीबाट छिरे पनि सेकेन्ड्रीबाट छिरे पनि जहाँबाट खिचे पनि छिरे पनि तपाईँको रिस्की हुन्छ नै, यो बजारको नेचर नै हो। कम्पनीको सम्पत्ति र कमाइमा अग्र अधिकार भनेको यदि कम्पनीले नाफा कमाए भने सेयर होल्डरले अधिकार पाउँछ, त्यो मलाई ले भनेर दाबी गर्न पाए। कम्पनीले कमाएन भने त दाबी गर्न पाएन। अघि भर्खर हामीले आरएफपिएलको कुरा गऱ्यौँ, आरएफपिएलले नाफै कमाइ छैन, अब कसरी दावा गर्ने? नाफा कमाए पनि अब बाँड्न नमिल्न भएको छैन होला सायद, त्यही भएर उसले डिभिडेन्ड डिक्लेयर गरेको छैन, सायद नाफा कमा पनि छैन होला आरएफपिएलले। भर्खर आइपिओमा आएको कम्पनी, भर्खर त के हो 2-3 वर्ष भयो आएको, आइपिओमा आएको, अब कम्पनी हाइड्रो पावर बन्दैछ, बिजुली बेच्दैछ, ऋणहरू तिर्दै होला, कम्पनी नाफामा गएकै छैन, नाफामा गए पो दिन्छ त तपाईँलाई, कम्पनी नाफामा नजाउन्जेल सेयर होल्डरलाई दिँदैन। त्यही भएर यो हाइड्रो पावरहरूको नआएको कारण चाहिँ हो। अनि परिपक्व हुँदैन, नो म्याच्युरिटी, अघि नै पार भ्यालुमा हिसाब हुन्छ। यो मैले हिजो अस्ति पनि कुरा गर्दैसकेँ, एक किताको भ्यालु 100 मान्छ कम्पनीले, त्यही भएर बोनस दिँदा, राइट दिँदा, क्यास डिभिडेन्ड दिँदा जहिले नि एक किताको भ्यालु 100 मानेर तपाईँलाई उसले डिभिडेन्ड दिने काम गर्छ। अनि कम्पनीको मुख्य निर्णयमा अग्रगत अधिकार भनेको मतलब अब सबैलाई पालै पालो गरेर है सर, ल सरै म हाम्रो कम्पनी तपाईँ त नबिल ब्याङ्कसँग को 100 किता सेयर रहेछ, लौ न यो नबिल ब्याङ्कलाई अरू ब्याङ्कसँग मर्जरमा लिउँ कि नलिउँ भनेर यस्तो कुराहरू तपाईँलाई सोध्न आउने होइन क्या। अग्र अधिकार भनेको मतलब चाहिँ कुनै पनि मेजर डिसिजनहरू गर्नु पर्यो, कम्पनी मर्जरमा जानु पर्यो, कम्पनीले बोनस दिनु पर्यो, राइट सेयर जारी गर्नु पर्यो भने सोध्ने भन्नुको अर्थ चाहिँ यो एजिएममा चाहिँ प्रस्ताव लान्छ क्या। यो बोर्ड अफ डिरेक्टरले चाहिँ प्रस्ताव एजिएममा लान्छ, वार्षिक साधारण सभामा लान्छ। अनि त्यसमा अब सहमति जुध्यो, सर्वसम्मत भयो भने त भोटिङ गर्नु परेन। अब एउटाले चाहिँ एउटा सेयर होल्डरले चाहिँ हुन्छ भन्ने, अरूले नहुन्छ भन्यो भने चाहिँ त्यसपछि एजिएम सिद्धिसकेपछि ल भोटिङ गरौँ, त्यसो भए यो प्रस्तावमा भोटिङ गरौँ भनेर भोटिङ गरेर अब मर्जरमा जाने कि नजाने, अब त्यहाँनिर टसन भइरहेछ एजिएममा चाहिँ कोही जाने कोही नजाने भन्छ भने चाहिँ ल त्यसो भए मर्जरमा जाने कि नजाने भोटिङ गरौँ भनेर भोटिङ गर्न लगाउँछ क्या। अनि 51% भन्दा धेरैले चाहिँ हुन्छ मर्जरमा गयो हुन्छ भने मेजोरिटीले हुन्छ भनिदियो भने त्यो अरूले हुँदैन भने पनि त्यो मेजोरिटी विन्स भन्ने सिद्धान्त लागू भएर अनि त्यो प्रस्ताव चाहिँ पारित हुन्छ। अनि त्यो प्रस्ताव पारित भएपछि अब मर्जरको प्रक्रिया अगाडि बढ्छ क्या। यस्तो मेजर डिसिजनहरू कम्पनी मर्जरमा लाने होइन, कम्पनीको डिभिडेन्डहरू दिने, कति डिभिडेन्ड दिने, राइट सेयरहरू, यस्ता मेजर कुराहरू, मेजर डिसिजन। सानतिनो कुराको लागि चाहिँ सोध्दैन, सानतिनो कुराको लागि त बोर्ड अफ डिरेक्टरले नै डिसिजन लिन्छ होइन, डे टु डे लाइफ वर्कको लागि चाहिने डिसिजनहरू। र कम्पनीको मेजर डिसिजनहरू चाहिँ सेयर होल्डरलाई नसोधिकन लिन पाइँदैन भन्ने नियम हुन्छ। र कम्पनीको एकदम इम्पोर्टेन्ट डिसिजनहरू मैले अघि नै भने कम्पनी मर्जरमा गयो भने त भोलि त्यो कम्पनी अस्तित्वमै रहँदैन, त्यो कम्पनीको नामै फेरिन्छ। यो भने एकदम इम्पोर्टेन्ट डिसिजन हो। सेयर होल्डरलाई नसोधिकन यो बोर्ड अफ डिरेक्टरले मात्र मनपरी जुन मलाई त्यही कम्पनीसँग मर्जरमा लान पाइँदैन। र सेयर होल्डरले मर्जरमा जान मानेन, प्रस्तावमा बहुमत आएन भने त्यो मर्जरमा जाने प्रस्ताव त्यहीँ तुइन्छ। यसको उदाहरण एकताका हिमालयन ब्याङ्क, तपाईँले कतिको सुन्नुभएको छ, हिमालयन ब्याङ्क र इन्भेस्टमेन्ट ब्याङ्क मर्ज भएर हिमालयन इन्भेस्टमेन्ट ब्याङ्क बन्ने भनेर धेरै अगाडि पुगिसकेको थियो प्रक्रिया होइन। यिनीहरू इन्फर्मल्ली धेरै टेबल टक भइसकेको थियो। यो इन्भेस्टमेन्ट ब्याङ्क र हिमालयन ब्याङ्क, यो पाण्डे खलक र यो राणा खलकहरू दुईवटा मिलेर मर्जरमा लाने भनेर यिनीहरूले धेरै सल्लाह गरिसकेका थिए। तर अन्तिम समयमा आएर एउटा मेजर सेयर होल्डरले चाहिँ नजाने भनेर उसले भोटिङ गरिदिइसकेपछि त्यो त्यही तुइयो। आजको मितिमा पनि इन्भेस्टमेन्ट ब्याङ्क र हिमालयन ब्याङ्क छुट्टा छुट्टै छ, नभए एउटै भइसकेको ब्याङ्क हो नि खास। नेपाल ब्याङ्क इन्भेस्टमेन्ट ब्याङ्क र हिमालयन ब्याङ्क यो एउटै भइसकेको ब्याङ्क हो। अनि यो प्रस्ताव तुइसकेपछि हिमालयन ब्याङ्कले सिभिल ब्याङ्कलाई लियो, अनि इन्भेस्टमेन्ट ब्याङ्कले चाहिँ मेगा ब्याङ्कलाई लियो। मेगा ब्याङ्कलाई लिएपछि नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क भयो क्या। यसरी मेगा ब्याङ्कसँग सहमति जुट्यो अनि सेयर होल्डरले पनि अख्तियारी दियो अनि बल्ल मर्जरमा गएको। यदि सेयर होल्डरले, अझ हामी सानोतिनो सेयर होल्डरले त नाइ भनेर त खासै फरक नपर्ला, र मेजर सेयर होल्डर धेरै कित्ता भएको सेयर होल्डरले पर्दैन हुँदैन भनिदियो भने त्यो त्यहीँ तुइन्छ क्या, त्यो प्रस्ताव त्यहीँ तुइन्छ, अब मर्जरमा जान पाइँदैन। सायद यो मर्जर चाहिँ बिथोलिएको हिमालयन ब्याङ्क तर्फबाट जस्तो लाग्यो मलाई, मैले त्यो अलिक बिर्सेँ, अलिक 2-4 वर्ष अगाडिकै कुरा हो। यसरी तुइन्छ, मर्जर पनि तुइन्छ सेयर होल्डरले मानेन भने, यस्तो पनि हुँदो रहेछ है। र यो मुख्य निर्णयमा तपाईँको के गर्ने भन्ने कुराको अधिकार चाहिँ सेयर होल्डरलाई दिइरहेछ। सीमित दायित्व भनेको लिमिटेड लाइबिलिटिज भनेको यदि कम्पनी नराम्रोसित होइन नबिलले बङ्गलादेश किन मर्जर नगरी पुरै किनेको, यसमा के फाइदा हुन्छ भनेछ। अब भन्न चाहिँ नबिल र बङ्गलादेश ब्याङ्कको पनि मर्जरै भनिए तापनि सायद यो एक्विजिसनै हुनुपर्छ। मर्जर र एक्विजिसनमा फरक के हुन्छ भन्दा एक्विजिसनमा चाहिँ कसैको इन्ट्रेस्ट नभए पनि, कम्पनीको इन्ट्रेस्ट नभए पनि जबरजस्ती लिनेलाई चाहिँ एक्विजिसन भन्छ। सायद यो नबिल र बङ्गलादेश ब्याङ्क चाहिँ मर्जर, यसमा फाइदा नबिल ब्याङ्कलाई के हुन्छ भन्दा त्यो भ्यालुएसनको फाइदा हुन्छ क्या। स्वाप रेसियो जुन भ्यालुएसन लिन्छ त्यो भ्यालुएसनको कारणले गर्दा फाइदा हुन्छ है नबिल ब्याङ्कलाई। यति नै हो, भ्यालुएसनको कारणले फाइदा हुने। किन उसको त्यो कम्पनीलाई स्वाप रेसियो मानौँ तपाईँको के अरे 1:10 आयो भने त त्यस्तो केसमा त नबिल ब्याङ्कलाई फाइदा हुने भयो होइन। त्यो त भ्यालुएसनको फाइदा हुने हो, खासै अरू त के हुन्छ र। अनि कम्पनी ठुलो हुन्छ, बलियो हुन्छ। अब बङ्गलादेश ब्याङ्कको ब्रान्चहरू पनि नबिल ब्याङ्कको ब्रान्च हुन्छ, उसको ब्रान्चेसहरू बढ्छ, एकैचोटि वात्त ब्रान्चेसहरू बढाउनु पायो, बिजनेस एक्सपान्ड गर्न पायो, उसको डिपोजिट बढ्यो, ऋण पनि बढ्यो, ऋण पनि उसले धेरै दिन सक्यो, क्यापिटल बढ्यो, चुक्ता पुँजी बढ्यो, त्यो भने रिस्क धेरै लिन सक्यो होइन। यस्तै हुन्छ उसलाई फाइदा। सीमित दायित्व भनेको लिमिटेड लाइबिलिटिज भनेको चाहिँ यदि कम्पनी नराम्रोसित डुब्यो भने पनि त्यो नराम्रोसित डुबेको ऋण चाहिँ सेयर होल्डरले तिरिरहनु जरुरी छैन। कम्पनीले लिएको ऋण भनेको सेयर होल्डरको ऋण हुँदैन। कम्पनीको मालिक चाहिँ सेयर होल्डर हो। तर कम्पनीले ऋण लिएको ऋण यदि कम्पनीको जायदाद बेचेर तिर्न सकिएन भने त्यो सेयर होल्डरले तिर्न जरुरी छैन भनेको क्या। सीमित दायित्व, तिर्नुपर्ने दायित्व सीमित हुन्छ। सीमित भनेको कम्पनीमै सीमित हुन्छ, यो सेयर होल्डरतिर सर्दैन भने हो। कम्पनीको पुँजी अब कुनै पनि कम्पनीले आफ्नो पुँजी वृद्धि गर्नु पऱ्यो। अघि तपाईँले यहाँ मैले अघि नै एउटा कुरा त्यो पनि मैले तपाईँहरूले यहाँ यज्ञ प्रसाद नेउपाने सरले सोध्नु भएको क्वेसन होइन, मर्जर किन गयो होला भन्दाखेरि एउटा कारण यो पनि हो। हेर्नुहोस्, मर्जरमा जाने कारण चाहिँ यो राष्ट्र ब्याङ्कले चाहिँ कम्पनीहरूलाई चुक्ता पुँजी बढाऊ भनेर निर्देशन जारी गर्छ क्या। पहिला तपाईँको 72 सालभन्दा अगाडि, 70-72 सालभन्दा अगाडि यो कमर्सियल ब्याङ्कहरूको चुक्ता पुँजी 2 अरब मात्र थियो है। 2 अरबको ब्याङ्क थिए यिनीहरू। अनि 2 अरबको ब्याङ्क अनि राष्ट्र ब्याङ्कले 81 8 अरब पुऱ्याउ भनिदियो, 4 गुणा बढाउ चुक्ता पुँजी भनिदियो। चुक्ता पुँजी बढाउनलाई कित्ता बढाउन, चुक्ता पुँजी बढाउनु भनेको कित्ता बढाउनु। अब कतिवटा उपाय हुन्छ भन्दा त्यो एउटा मध्येमा एउटा उपाय तपाईँले अघि सोध्नुभयो, यो मर्जरमा गएको कारण चाहिँ नबिल ब्याङ्कले चुक्ता पुँजी बढाउनलाई पनि हो क्या मर्जरमा चाहिँ। कुनै पनि कम्पनीको कित्ता बढ्ने चाहिँ चारवटा तरिकाले मात्रै कित्ता बढ्छ। सेयर बजारमा आइसकेको नआएको कम्पनीको आइपिओबाट पनि बढ्छ, 5वटा तरिका हुन्छ। कित्ता बढाउने तरिका 5वटा हुन्छ सेयर बजारमा नभएको कम्पनीको। भएको कम्पनीको चाहिँ 4वटा तरिका हुन्छ। एउटा भनेको बोनस सेयर दिने, कम्पनीले नाफा कमाउँदै जान्छ, त्यही नाफालाई कित्तामा कन्भर्ट गर्दै जाने, पार भ्यालुमा हिसाब हुन्छ। यो मैले अस्ति बताइसकेँ, कित्ता बढ्ने एउटा उपाय यो। अर्को हकप्रद, यदि कम्पनीले बोनस दिन सक्दैन, कम्पनीको नाफा धेरै छैन भने फेरि पुरानो सेयर होल्डरसँग फेरि माग्न सकिन्छ कि 100 रुपियाँ दिनुहोस् तपाईँलाई एक किता थपिदिन्छु भनेर फेरि थप किता तपाईँको क्रिएट गरेर पुरानो सेयर होल्डरलाई बाँड्न सकिन्छ। यसरी नै किता बढ्छ। अर्को मर्जरमा जाने, दुईवटा कम्पनी मिलेर एउटै बनेपछि अब तपाईँको यो बङ्गलादेश ब्याङ्कको सेयर पनि त अब नबिलतिरै गयो नि, नबिलको किता बढ्यो नि त, नबिलको चुक्ता पुँजी बढ्यो नि त होइन, एउटा यो। अनि FPO, follow on public offering अथवा फर्दर पब्लिक अफरिङ, यो गरेपछि यो भनेको चाहिँ राइट सेयरको विकल्प। राइट सेयर भनेको त 100मा जारी गर्नुपर्छ भनेपछि कम्पनीलाई त के फाइदा भयो त, पुरानो सेयर होल्डरलाई त फाइदा भयो, तर कम्पनीलाई त खासै केही फाइदा भएन। र कम्पनीले के गर्छ भन्दाखेरि पुरानो सेयर होल्डरलाई दियो भने त 100मै दिनुपर्छ, बरु यो थप निकालेको सेयर सबैलाई दिइदिने, पब्लिकलाई नै दिइदिने भन्यो भने प्रिमियम 100 रुपियाँको सेयर चाहिँ 200, 300, 500, 800मा बेच्न पाइन्छ क्या। यसरी फेरि सेयर थप सेयर जारी गरेर सर्वसाधारणलाई सेयर बेच्यो भने त्यस्तोलाई हामी एफपिओ भन्छौँ, फलो अन पब्लिक अफरिङ। यो चारवटा तरिकाबाट मात्र कुनै पनि कम्पनीको पुँजी वृद्धि हुनसक्छ। अर्को लाभांश, डिभिडेन्ड भन्छ। लाभांश भनेको लाभको अंश भने हो, लाभ भनेको नाफा। यदि कुनै कम्पनी प्रफिटेबल छ भने त्यसको अंश चाहिँ अंशियार भनेको सेयर होल्डरले पाउनुपर्छ। भनेपछि कम्पनीले कुनै पनि सेयर होल्डरलाई नाफा बाँड्न चाह्यो भने दुई तरिकाले नाफा बाँड्न सक्छ है। एउटा तरिकालाई हामी भन्छौँ बोनस सेयर। खास योलाई मैले एमबिए पढ्ने बेला चाहिँ मैले बोनस सेयर राइट्स के अरे तपाईँको डिभिडेन्ड बोनस सेयर भनेर चाहिँ पढाएको थिएन। मैले एकाडेमिक तरिकाले पढ्दाखेरि चाहिँ के पढाएको थिएँ भन्दा डिभिडेन्ड मात्र भनेर पढाएको थिएँ क्या। अनि डिभिडेन्डको टाइप दुई टाइप भनेर पढाएको थिएँ क्या। एउटालाई चाहिँ क्यास डिभिडेन्ड, अर्कोलाई चाहिँ के अरे स्टक डिभिडेन्ड भनेर पढाएको थियौँ। यो थ्योरी र प्र्याक्टिकलमा फरक हुँदो रहेछ। हाम्रो नेपालमा डिभिडेन्ड भने कि त क्यास बुझ्ने चलन हुन्छ क्या, खास क्यास डिभिडेन्ड यो खास बोनस सेयर भन्ने हुँदैन क्या, खास बोनस सेयर भन्ने नै हुँदैन है। खास भन्ने हो भने डिभिडेन्ड हुन्छ। खास यो चाहिँ यस्तो हुनुपर्छ, यो डिभिडेन्डलाई तपाईँले दुईवटा भागमा डिभाइड गर्नुहोस्, डिभिडेन्डलाई दुई क्याटेगोरीमा डिभाइड गर्नुहोस् होइन। दुई क्याटेगोरीमा डिभाइड गर्नुभयो भने एउटालाई क्यास डिभिडेन्ड भन्नुहोस्, एउटालाई चाहिँ स्टक डिभिडेन्ड भन्नुहोस्। हाम्रो नेपालमा चाहिँ स्टक डिभिडेन्ड भन्ने चलन छैन, त्यसलाई नै बोनस सेयर भन्ने चलन छ क्या है। यसलाई हामी क्यास डिभिडेन्ड भन्नुपर्छ, अनि यसलाई चाहिँ हामीले स्टक डिभिडेन्ड भन्नुपर्छ क्या। खास तपाईँको बोनस भनेको त स्टाफले पाउने हो क्या, खास सेयर होल्डरले बोनस पाउने होइन नि। बोनस भनेको कुनै कर्मचारीले एक वर्षसम्म काम गरिसकेपछि एक दुई महिनाको तलब चाहिँ उसले त्यसै पाउँछ, फोकटमा पाउँछ, त्यही भएर त्यसलाई बोनस भनिन्छ होइन। अब स्टाफ सेयर होल्डर भनेको त स्टाफ होइन नि, सेयर होल्डर भनेको त कम्पनीको मालिक हो। अनि बोनस सेयर फेरि तपाईँले फोकटमा पाएको पनि होइन, त्यो अर्थले पनि तपाईँले बोनस सेयरलाई फ्री बोनस भन्न मिल्दैन। किन बोनस सेयर भनेको त त्यही कम्पनीले कमाएको नाफा क्यासमा नदिकन, पैसा नदिकन त्यो पैसालाई कम्पनीले राखेर त्यो बराबरको कित्ता तपाईँलाई दिएको हो नि त। भनेपछि त्यो कसरी फ्रीमा आयो? यदि तपाईँलाई बोनस सेयर नदिए भए तपाईँको खातामा पैसा आउँथ्यो, त्यति नै बराबरको पैसा आउँथ्यो। त्यति बराबरको पैसा नदिकन तपाईँलाई त्यसको बराबरको किता थपिदिइसकेपछि यसलाई त फ्रीमा आएको भन्न मिल्दैन। स्टाफहरूको त ल 12 महिनाको स्यालेरी आउनुपर्ने, 15 महिनाको आयो भने 3 महिना फ्रीको आयो भन्न मिल्यो। तर यो डिभिडेन्ड त फ्रीमा आएको होइन नि, स्टक डिभिडेन्ड त फ्रीमा आएको होइन नि। त्यही पनि मान्छेले फ्रीमा आएको सोध्छ क्या, रियालिटीमा बोनस सेयर फ्रीमा आएको होइन। कम्पनीले कमाएको नाफा भनेको तपाईँको अधिकारको कुरा हो नि त। जस्तो अघि नै आरएफपिएलको कुरा आयो, आरएफपिएलले नाफै कमाएको छैन, अब क्लेम गर्न पाइएन, नबिलले त कमाइरहेछ। अब यो नबिलले कमाएको नाफा कसको हो भन्दा यो नबिलले कमाएको नाफा त हाम्रो सेयर होल्डरको हो भन्छ नबिल ब्याङ्कको सेयर होल्डरले। त्यसले हामीलाई दिएन त भन्नुहुन्छ तपाईँले, लैजा पैसै लैजा भन्यो भने क्यास डिभिडेन्ड हुन्छ। होइन, अब यो 2-4 हजार तपाईँ लगेर के गर्नुहुन्छ, चियासिया खाएरै सिधाइदिनुहुन्छ, 2 हजार यहीँ राखौँ, त्यो 2 हजारको कति किता आउँदो रहेछ, बरु 100 रुपियाँमै दिन्छु नि, 2 हजारको 100 रुपियाँको दरले त 20 किता आउँछ, यो 2 हजार कम्पनीमै राखौँ, ल 20 किता तपाईँको खातामा डिम्याटमा राखिदिएँ है भनेर तपाईँलाई दिनुपर्ने 2 हजार नदिकन तपाईँलाई किता थपिदियो भने त्यो बोनस सेयर हुन्छ। भनेपछि कुनै पनि एङ्गलबाट त्यो बोनस सेयर नाम राख्नु ठिक छैन क्या। तर हाम्रो नेपालमा यसरी नै बुझ्छ, डिभिडेन्ड भन्यो भने चाहिँ क्यास डिभिडेन्ड नगद लाभांश भनेर बुझ्छ होइन, अनि स्टक डिभिडेन्डलाई चाहिँ बोनस सेयर भनेर बुझ्छ क्या। अनि म सुरु सुरुमा आउँदाखेरि हामीले त यसरी पढेको, के भन्छ के भन्छ बुझ्न रनभुल्लमा परेको थिएँ, बोनस सेयर भन्छ, हामीले त पढेकै छैन बोनस सेयर, हामीले त स्टक डिभिडेन्ड मात्र पढेको थियौँ, क्यास डिभिडेन्ड होइन। हाम्रो नेपालमा चाहिँ यस्तो चलन रहेछ। तर बाहिर तपाईँ इन्टरनेसनल मार्केटतिर जानुभयो भने त्यहाँ यही नै भन्छ, क्यास डिभिडेन्ड र स्टक डिभिडेन्ड नै भन्छ। डिभिडेन्ड भनेको लाभांश, लाभको अंश भनेको। कुनै पनि कम्पनीले लाभ कमायो भने त्यो चाहिँ अंशियार भनेको सेयर होल्डरलाई बाँड्नुपर्छ भन्ने नियम हुन्छ। र अब कति बाँड्ने, जस्तो मानौँ नबिल ब्याङ्क होइन, नबिल ब्याङ्क 27 अरबको कम्पनी भने 27 करोड किता योसँग सेयर छ भने मानौँ यसले तपाईँको कति कमाइदियो भन्दाखेरि 27 करोडै नाफा कमाइदियो। ल मानौँ 27 करोड एक वर्षमा नाफा कमाइदियो भने एक कित्तामा त 1 रुपियाँ भाग पर्ने भयो, भनेपछि उसले 1% बोनस दिने भयो क्या। एक कित्तामा 1 रुपियाँ भनेको मतलब 100 रुपियाँको 1 रुपियाँ भनेको 1% भयो। भनेपछि 1% उसले क्यास दियो भने 1 रुपियाँ आउने भयो, बोनस सेयर दियो भने के आउने भयो? ल 27 करोड किताबमा अब नाफा कति कमाइदियो भन्दा यो 27 करोड होइन, 270 करोड कमाइदियो, 2 अरब 70 करोड कमाइदियो नाफा, सबै रिजर्भहरू छुट्याएर यति नाफा कमाइदियो भन्दा त्यो त प्रति किता 10 रुपियाँ भाग लाग्छ। भनेको अब उसले बोनस डिक्लेयर गर्न पाउँछ, के अरे डिभिडेन्ड डिक्लेयर गर्न पाउँछ 10%। त्यो 10% क्यासै लाने भन्यो भने चाहिँ एक किताबमा 10-10 रुपियाँको दरले दिँदै जान्छ। तपाईँसँग 100 किता रहेछ भने 10 इन्टु 100को दरले 10 इन्टु 100 1000 रुपियाँ तपाईँको खातामा आउने भयो।
अनि अब होइन यो 1000 रुपियाँ तपाईँलाई नदिने, 10 किता तपाईँको छ, तपाईँको घात कम्पनीले चाहिँ कमाएको 270 करोड हो, तर तपाईँको भागमा 100 रुपियाँ पऱ्यो, सरी 1000 रुपियाँ पऱ्यो। अनि अब क्यास डिभिडेन्ड भन्यो भने यो 1000 रुपियाँ नै आउने भयो तपाईँलाई, होइन? यो 1000 रुपियाँ कम्पनीमै राख्छु, किन कम्पनीको किता बढाउनु छ, तपाईँलाई बरु म यसबाट कति किता आउँछ हिसाब गरेर दिन्छु भन्यो भने चाहिँ यो एक किताको भ्यालुले 100 रुपियाँ मान्नुपर्छ क्या, यहाँ पार भ्यालुमै हिसाब गर्नुपर्छ। भनेपछि 10 किता आउँछ, भनेपछि यो 10 किता तपाईँको खातामा, डिम्याट खातामा जोडिन्छ। त्यसरी आउने हो। आखिरमा डिभिडेन्ड त बराबरै दिया हो, 1000 रुपियाँ नै दिया हो, क्यास दिए पनि स्टक दिए पनि यो एक किताको भ्यालु 100, क्यासमा पनि एक किताको भ्यालु 100 नै माने हुन्छ, बोनस सेयर दिँदा नि एक किताको भ्यालु 100 नै मानेर हिसाब गर्छ। कम्पनीले त्यो चलिरहेको प्राइस चाहिँ उसलाई मतलब हुँदैन। नोबेल ब्याङ्कको मार्केटमा 600 700 मतलब छैन त्यो प्राइस। कम्पनीले हिसाब राख्दा ब्यालेन्स सिट तयार पार्दाखेरि एक किताको भ्यालु 100 रुपियाँ नै मान्छ। लाभांश दुई प्रकारको हुन्छ भने मैले अघि नै भनिसकेँ, नगद लाभांश र मैले नि बोनस सेयर नै लेख्थेँ। खास चाहिँ यो नगद लाभांश र स्टक डिभिडेन्ड भनेको सेयर लाभांश भनेर दुई प्रकारको हुनुपर्छ। अनि ट्रेडिङ सिस्टमहरू यो त लगभग हाम्रो छलफल भइसकेको छ। हाम्रो ट्रेडिङ सिस्टमले चाहिँ नेप्सेले चाहिँ एउटा fully automated online based trading system ल्याएको छ। त्यसलाई हामी NEPSE online trading system NOTES भन्छौँ। जुन हामीले नेप्सेको वेबसाइट सिस्टम चलाइरहेछौँ यसलाई नोट्स भन्छ। र यो नोट्सबाट तपाईँले कारोबार गर्नुको लागि ब्रोकर अफिसमा गएर खाता खोलेर टिएमएस लिनुपर्छ। टिएमएस लिएपछि नेप्से र ब्रोकरले बनाइदिएको सञ्जाल नोट्समा तपाईँ कनेक्ट हुनुभयो क्या। अब यो नोट्सको मार्फतबाट तपाईँले सेयर किनबेच गर्न सक्नुहुन्छ। अनि नोट्स एउटा भर्चुअल नेटवर्क हो, यो भौतिक रूपमा कहीँ पनि छैन, सेयर बजार भौतिक रूपमा छैन, इन्टरनेटको सञ्जाल हो यो। यो यस्तो हुन्छ हेर्नुहोस्, यो नेप्से यहाँ बिचमा बसिरहेछ, नेप्सेले यो नेप्से बिचमा बसिरहेछ भने मतलब उसले नेप्सेको वेबसाइट बनाइरहेछ, nepalstock.com भन्ने वेबसाइट बनाइरहेछ। अनि उसले यसको लिङ्क चाहिँ ब्रोकरलाई दिइरहेछ, जति पनि 60 70 80 90 जतिवटा ब्रोकर छ उसलाई लिङ्क बनाइरहेछ। यसलाई फर्स्ट लेयर भन्छ। यो फर्स्ट लेयरलाई चाहिँ हामीले NEPSE automated trading system NATS भन्छ क्या। पहिला नोट्स आउनुभन्दा अगाडि न्याट्स थियो, 75 सालभन्दा अगाडि न्याट्स थियो। न्याट्स भनेको मतलब ब्रोकर चाहिँ अब गएर नेप्सेमा जाने होइन कि ब्रोकरकोमा गएर ब्रोकरमा अर्डर टिपाउन जाने। अनि ब्रोकरले चाहिँ यो सिस्टममा त्यो बेला नि इन्टरनेटबाटै कारोबार हुन्थ्यो, तर यो नेप्सेको वेबसाइटको लिङ्क चाहिँ ब्रोकरसम्म मात्र सीमित थियो क्या त्यो बेलामा। त्यही भएर तपाईँले कारोबार गर्नलाई ब्रोकर अफिसमा गएर ब्रोकरलाई ल यो किन्दै त्यो बेच्दै भनेर आदेश दिनु पर्थ्यो। भने अहिले यसलाई नै एक लेयर एक्सपान्ड गरेर नेप्से अनलाइन के अरे अटोमेटेड ट्रेडिङ सिस्टमलाई एक लेयर बढाइदिएर यो लिङ्क अब तपाईँ हामीसँग पनि पुर्याइदियो क्या। यही न्याट्स अब अपडेट भएर नोट्स बन्यो क्या, NEPSE online trading system NOTES बन्यो। भनेपछि यो न्याट्सको नै एक्सपान्डेड अथवा मोडिफाइड भर्सन हो क्या यो। पहिला 75 सालभन्दा अगाडि हामीले यो चलाइरहेको थियौँ। त्योभन्दा अगाडि तपाईँले अघि नै कुरा गरे जस्तो प्रमाणपत्रको युग थियो। 65 सालभन्दा नि अगाडि चाहिँ नोट्सको तपाईँको ब्रोकर अफिस के अरे यो नेप्सेको अफिसमा नै, नेप्सेको अफिसमा त्यो बोलेर ए यो यति कम्पनी यो यति किता भनेर ठुल्ठुलो स्वरमा कराएर कारोबार हुन्थ्यो क्या। त्यसलाई चाहिँ के भन्छ अरे ओपन क्राई आउट सिस्टम भन्छ क्या। ओपन भनेको पुरै खुल्ला अनि रूपमा क्राई आउट भनेर कराएर ठुल्ठुलो स्वरमा कराएर अनि किनबेच गर्ने। यो सेयर बजार त्यही भएर यो तरकारी बजार मच्छी मार्केट भन्दा नि एकदम क्राउडेड हुन्थ्यो, एकदमै हल्ला धेरै हुन्थ्यो क्या। तपाईँले स्क्याम 1992 भन्ने मुभी हेर्नुभयो होइन, स्क्याम 92 वेब सिरिज हेर्नुभयो भने त्यसमा तपाईँले यसको कन्सेप्ट देख्नुहुन्छ क्या। हर्षद मेहताको टाइममा इन्डियामा पनि त्यही ओपन क्राई आउट सिस्टम नै थियो है। अनि मूल्यको दायरा एउटा कम्पनी
सर, एउटा क्वेसन सोध्न मन लाग्यो है।
हजुर
तपाईँले हर्षद मेहता भन्नुभयो नि 1992को स्क्याम, हाम्रो नेपालमा नि यस्तो स्क्याम हुन्छ छ
नेपालमा भित्री रूपमा टन्नै छ, समात्या छैन,
हो र? ए, त्यहाँ त $100 मिलियनको स्क्याम भएको थियो त।
टन्नै छ। त्यही त नेपालमा नि छ। अब नेपाल त मार्केटै सानो, त्यो अमाउन्ट त सानै होला, तर नेपाल समात्न सकेका छैन।
हजुर।
त्यसको लागि सेभेन पावरफुल हुनु पऱ्यो। उताको सेबी एकदम पावरफुल छ नि त, भन्छ हाम्रो सेभेन भने जस्तै गरी उताको सेबीसँग चाहिँ सबै कुराहरू तपाईँको कसको डिम्याटमा के छ, कसरी कारोबार गरिरहेछ, त्यहाँ सर्कुलर ट्रेडिङ भइरहेछ कि छैन, पम्प एन्ड डम्प भइरहेछ कि छैन, सब कुरालाई भेरिफाई गर्ने एकदम राम्रो सिस्टम छ क्या उता। हाम्रो नेपालमा खै सेभेनमा त के हो के हो, अहिलेसम्म एकजनालाई कारोबार गरेको मैले नाम सुनेको छैन ल, एकजनालाई। काम तपाईँको भइरहेछ यो स्क्याम होइन, अलि सानोतिनो स्क्याम त हुन्छ नै कि यो मार्केट अब ओपन मार्केट भएपछि अलिअलि तलमाथि त हुन्छ नै। यसमा 100% स्क्याम फ्री यो मार्केटलाई बनाउनै सकिँदैन, सम्भवै छैन र सबै स्क्यामलाई समात्न पनि सकिँदैन।
कस्तो नि सानोतिनो मतलब?
सानोतिनो तपाईँको 2-4 करोडको, अब कसैले थाहै नपाएको स्क्यामहरू थोरै थोरै एमाउन्टको कसैलाई थाहा नै हुँदैन होइन, त्यो त्यसै हराएर जान्छ।
2-4 करोडै सानो हो,
हजुर,
2-4 करोडै सानो स्क्याम हो र
2-4 करोड त सानै स्क्याम हो नि सेयर बजारको
हाम्रो।
खरबौँको मार्केटमा 2-4 सानै त भयो नि।
साइडमा। खरबौँको बजारमा करोड त नि हराइहाल्छ नि होइन र?
त्यो हाम्रो 10 रुपियाँ हराएको चाल नपाउनु जस्तो हो कि त्यो।
अनि अलि ठुलो हुन गयो। हाम्रो नेपालमा कस्तो मजाले भइरहेछ, खुलेआम मैले देखिरहेको छु, अब देख्नेले देखिरहेछ। बेला बेलामा उजुरी धरी धरी तपाईँको इन्भेस्टरहरू गएर सेभेनमा उजुरी दिन जान्छ। योभन्दा अगाडि तपाईँले एउटा इन्सुरेन्स कम्पनी थियो क्या, भर्खर नयाँ आएको अजोड इन्सुरेन्स। अजोड इन्सुरेन्सले के गर्यो भन्दाखेरि त्यो बेला मैले यतिको भने होइन, यो मुद्दा नै हाल्न गएको थियो, अझ सेभेनले कारवाही गर्दैन भनेर यो उसमा के अरे ऊ हुन्छ नि सेन्ट्रल ब्युरो अफ
सिबिआई।
सिबिआईमा सुद्धै उजुरी हालेको थियो। अब अहिले कहाँ सेलायो थाहा छैन। यो अजोड इन्सुरेन्सको काण्ड तपाईँलाई कतिको थाहा छ? त्यसले राइट सेयर जारी गर्नुभन्दा अगाडि, त्यो नोटिस आउनुभन्दा 2 दिन अगाडि मजाले ठुलो कित्ता कारोबार भएको थियो क्या, र त्यो कम्पनीको स्वाट्टै प्राइस पनि बढाएको थियो। त्यो इन्साइडर ट्रेडिङ भयो नि त, पक्कै त्यहाँको त्यो बोर्ड अफ डिरेक्टर अथवा कसैलाई यो कुरा पहिल्यै थाहा थियो, त्यो भएर यो न्युज बाहिर आउने बित्तिकै मार्केटमा प्राइस बढ्छ भन्ने थाहा भएर त्यसले त्यसभन्दा 2 दिन अगाडि तपाईँको हिजो अस्तिसम्म यस्तो क्यान्डल थियो भने उसको भोल्युम यस्तो थियो भने यहाँनिर उसको त्यो नोटिस आउनुभन्दा अगाडि भोल्युम यस्तो थियो, नर्मल भोल्युम थियो, यसो भोल्युम थियो भने अब यसको राइट सेयरको नोटिस आउने दिन यो दिन चाहिँ नोटिस आउने दिन हो भने त्यसको 2 दिन 3 दिन अगाडि यस्तो मजाले भोल्युम देख्यो कि यस्तो भोल्युम यो क्यान्डलमा हेर्दाखेरि पनि देखिन्छ, यस्तो मजाको भोल्युम देखियो क्या। अनि भोल्युम देखेको 2 दिनपछि त ट्याक्कै नोटिस आइहाल्यो भने यो त स्क्यामै हो नि, यहाँ त मजाले यहाँ फटाइ भएको छ, क्लियरली देखिएको छ, यो तपाईँको क्यान्डलबाटै थाहा भइसक्यो हामीलाई होइन। भनेपछि यहाँको अजोड इन्सुरेन्स,
सर कुन कम्पनी भन्नुभयो? हजुर, ओके।
अजोड इन्सुरेन्स त्यो बेलामा मजाले एकदम त्यो एकदम धेरै भाइरल भएको थियो यो कुराहरू, तपाईँले सुन्नु त्यो बेलामा थाहा भयो, 3-4 वर्षै अगाडिको कुरा हो यो। त्यो बेलामा गए लगानीकर्ताहरू निवेदन लिएर तपाईँको सिबिआईमा पनि गए, सेभेनमा नि निवेदन हाले, अलि एक्टिभ इन्भेस्टरहरूले यो गरे काम, तर कारवाही भएको मैले सुनिनँ। यसपछि 2-4 दिन यो न्युज बनिराख्यो, त्यसपछि हरायो, कहाँ गयो गयो थाहै छैन होइन। अस्ति भर्खरै पनि एउटा सेभेनले एउटा नोटिस निकालेको थियो क्यार, यो हाम्रो एउटा अलिक ठुलो खेलाडी, अब नाम चाहिँ नलिउँ, उहाँकोमा चाहिँ कारोबारमा चाहिँ कैफियत देखिया छ भनेर उहाँलाई चाहिँ कारवाही चाहिँ उहाँलाई चाहिँ भएन, तर यो उहाँले कारोबार गर्ने ब्रोकरहरूलाई चाहिँ कारवाही गरेर जरिवाना तिरायो। फेरि हेर्नुहोस् है यस्तो छ, फेरि ब्रोकरलाई चाहिँ कारवाही गर्यो, जसले चाहिँ बदमासी गरे त्यही व्यक्तिलाई चाहिँ फेरि कारवाही गरेन, छुन पनि सक्दैन क्या। अब के गर्ने के, ठिक छ, समस्या यस्तै छ। नेपालमा पनि छ यस्तो स्क्याम टन्नै भइरहेछ, खुलेआम भइरहेछ। सेभेनले अहिलेसम्म एउटालाई एटलिस्ट एउटालाई कारवाही गरिदियो भने नै नजिर भन्छ, अनि पनि अरू पनि ओहो सतर्क हुन्छ, ल है कारवाही हुँदो रहेछ भने। एउटा कारवाही गरेको रेकर्ड छैन भने खुलेआम गरिहाल्छ। अनि त्यही मान्छेले अझ ठुल्ठुलो स्वरले तपाईँको लाइभमा आएर कुरा गर्न थाल्छ। अब के गर्ने हामी त हेरे हेरे होइन, त्यस्तै हो। अब यसलाई छोडिदिउँ। अनि कुनै पनि धितोपत्र, अब त्यही भएर यो तपाईँको खेलाडीहरूले चाह्यो भने त यिनीहरूले एकै दिनमा कुनै कम्पनीको 2%को त तपाईँको बार्गेनिङ हुन्छ, तर 2-2% बढाएर त 200को कम्पनीलाई एकै दिन 2000 पुऱ्याइदिन्छ, भोलिपल्ट फेरि घटाएर 200मै ल्याइदिन्छ। भनेपछि त नयाँ लगानीकर्ता बिचरा सोझा साझा फसे। त्यो नफसोस् भनेर यो 65 सालबाट चाहिँ, 65 सालबाटै होला सायद, 65 सालबाट चाहिँ एक दिनमा 10%भन्दा धेरै बढ्न नपाउने एउटा कम्पनी 10%भन्दा धेरै घट्न नपाउने भनेर नियम ल्याएको छ क्या। यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि लिमिट भन्छौँ क्या। एक दिनको लिमिट चाहिँ 10% हुन्छ। यो सर्किट होइन खास, सर्किट त नेप्से इन्डेक्समा लाग्छ। अनि बजार सुरु हुनुभन्दा अगाडि पनि एउटा बजार चल्छ, तर आजभोलि यसको केही अर्थ रहेन। यो बजारलाई चाहिँ प्रि ओपनिङ भन्छ। यो चाहिँ 10:30देखि 10:45सम्म चल्छ। यो बजारमा नि कारोबार गर्न मिल्छ, तर यसमा मार्केट डेप्थ देखाउँदैन है। अनि बजारमा कारोबार गर्न के के गर्न मिल्छ भन्दा सेयर, डिभेन्चर, अघि नै भने यो सेयर बजार मात्र होइन, यो धितोपत्र बजार हो। सबै प्रकारको धितोपत्रहरू यहाँ कारोबार गर्न मिल्छ। बजार खुल्ने समय मैले बताइराख्नु नपर्ला, 11देखि 3 सार्वजनिक बिदा छोडेर।
शुक्रबार कारोबार हुँदैन, सार्वजनिक बिदामा नि कारोबार हुँदैन। सर्किट ब्रेकर भनेको चाहिँ नेप्सेले 64 सालबाट ल्याएर चाहिँ नेप्सेले 2007मा चाहिँ के ल्यायो भन्दाखेरि इन्डेक्स बेस, नेप्से इन्डेक्समा चाहिँ सर्किट लाग्छ क्या। खास सर्किट लाग्ने भनेको इन्डेक्समा, इन्डिभिजुअल कम्पनीमा चाहिँ सर्किट लाग्ने होइन, यसलाई प्राइस रेन्ज भन्छ है। भन्न चाहिँ मान्छेले यसलाई पनि सर्किटै भनिरहेको हुन्छ। जस्तो एनएमआइसी अस्ति तपाईँको ओम मेगाश्री फार्मास्युटिकल हरेक दिन सर्किट लाएर बढ्यो भनेर न्युज आयो, तर त्यसलाई सर्किट भन्न मिल्दैन। सर्किट भनेपछि त्यो सर्किटमा टच गर्ने बित्तिकै कारोबार रोकिनुपर्छ क्या। इन्डिभिजुअल कम्पनीको 10% बढ्दैमा कारोबार रोकिने होइन, कारोबार भइरहेको हुन्छ, त्योभन्दा माथि प्राइस चाहिँ बढ्न नदिया हो क्या। तर यो नेप्से इन्डेक्समा जुन सर्किट लाग्छ नि त्यसमा त मार्केटै बन्द गरिदिन्छ, मार्केटै बन्द हुन्छ। हेर्नुहोस् है, यो तिन लेयरमा लाग्छ, तिन तहमा लाग्छ यो सर्किट ब्रेकर। पहिलो भनेको चाहिँ 4%, यदि बजार सुरु भएको एक घन्टाभित्र 11 बजे बजार सुरु हुन्छ, 12 बजेभित्र यदि 4%ले नेप्से इन्डेक्स बढ्यो अथवा घट्यो, आइदर वे भने 20 मिनटसम्म कुनै पनि कम्पनीको कारोबार गर्नै मिल्दैन क्या, मार्केटै बन्द हुन्छ। नेप्से इन्डेक्स, नेप्सेको वेबसाइटै चल्दैन, पुरै रोकिदिन्छ, बन्दै गरिदिएको। एकदम एग्रेसिभली मार्केटमा सेयर कारोबार गर्न थाले मान्छेले, अन्धधुन्द किन्न थाले भनेर ल एकछिन सोच्नुहोस्, हतार नगर्नुहोस्। किन मार्केट बढ्न थालेपछि सबलाई किन्न हतार हुन्छ, फन्डामेन्टल जान्छ तेल लिन, टेक्निकल पनि जान्छ तेल लिन, मतलब हुँदैन। न टेक्निकल हेर्छ न फन्डामेन्टल। अहिले पो मार्केट ल्याङ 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 गरेर भएर सर टेक्निकल हेरौँ कि फन्डामेन्टल हेरौँ कि के गरौँ के गरौँ रनभुल्ल भइरहेछ। तपाईँको 2 दिन सर्किट लगाएर मार्केट बढाउँ त तेस्रो दिनदेखि तपाईँ जे किन्न नि तयार, जति प्राइस हुन्छ, जसले जे भनिदिन्छ त्यही किनिदिन्छ, अन्धधुन्द किनिदिन्छ क्या मान्छेले, यस्तो एग्रेसिभली किनिदिन्छ कि मार्केटमा लगामै लाग्दैन। त्यही कारण यसलाई लगाम लगाउनुपर्छ भनेर मार्केटलाई लगाम लगाउनुपर्छ, मान्छेलाई एकछिन सोच्न फुर्सद टाइम दिनुपर्छ। किन्नै नपाइएला यसरी एकदम हतार गर्छ क्या मान्छेले, अनि एनालाइसिस गर्नलाई उनीहरूलाई समय हुँदैन। त्यो 20 मिनट चाहिँ रोक, अब 20 मिनट चाहिँ हेरे के रहेछ, तपाईँले किन्न खोजेको कम्पनी ठिक छ कि छैन यसो अध्ययन गर्नुहोस्। किन मार्केट चलाइराख्यो भने त किन्न हतार गर्छ, त्यही भएर रोकिदिन्छु, ल ल थाम्बा एकछिन हेर्नुहोस् अब ठिक छ कि छैन, चेक गर्नुहोस्, भेरिफाई गर्नुहोस् भनेर एक घन्टाभित्रमा नेप्से इन्डेक्स 4%ले बढ्यो भने 20 मिनटसम्म बजार पुरै बन्द गरिदिन्छ। अनि 20 मिनटपछि फेरि खुल्छ, फेरि खुलिसकेपछि फेरि अब 2 घन्टाभित्रमा 11देखि 1 बजेभित्रमा अब 5%ले बढ्यो भनेको मतलब फेरि 4% प्लस 5% होइन, त्यो हिजोको इन्डेक्सबाट 5% भनेको अब थप 1% बढ्यो, 4% त अलरेडी बढिसकेको छ पहिलो सर्किट लगाएर, पहिलो नलागिकन दोस्रो लाग्नै सक्दैन, पहिलो लागेर त 4% गइसकेको छ, फेरि थप 1% बढ्यो भने 5% पुग्छ। त्यो छुने बित्तिकै फेरि 40 मिनट मार्केट बन्दै हुन्छ। भनेपछि सर्किटै 20 प्लस 40 1 घन्टा सर्किट लाग्ने भयो। 1 घन्टा सर्किट लाग्छ भनेको मतलब यो सर्किट चाहिँ यो 11देखि 12 सम्ममा लाग्ने भनेपछि यो सर्किट लागेर 1 घन्टा जान्छ भनेपछि 12 बजेभन्दा अगाडि मार्केटमा फुल सर्किट चाहिँ लाग्न सक्दैन, 12 बजेपछि चाहिँ फुल सर्किट लाग्न सक्छ। भनेपछि अब 6% नेप्से इन्डेक्स अब जुनसुकै समयमा 6% ट्वाक्क छुने बित्तिकै अब त्यो दिनको लागि मार्केट बन्द भयो। यो 12 बजेभन्दा अगाडि चाहिँ हुन सम्भव छैन। मैले किन भने भन्दा दुईवटा सर्किटले नै 1 घन्टा खाइसकेका हुन्छ। भनेपछि 12 बजे पछाडि जनरली 12 12:30 पछाडि यदि नेप्से इन्डेक्स 6% ट्वाक्क छुने बित्तिकै मार्केट बन्द, त्यो दिनको लागि नै बन्द क्या, अब फेरि खुल्दैन। पहिलो र दोस्रो चाहिँ कमा जस्तो हो, पहिलो सर्किट 4% पनि कमा जस्तो हो, केही समय 20 मिनटको लागि बन्द गर्छ, फेरि दोस्रो पनि कमा जस्तो हो, 40 मिनटको लागि बन्द गर्छ। तर जब 6% छुन्छ नि त्यसपछि त्यो दिनको लागि मार्केट बन्दै भयो, अब तपाईँले कारोबार नगरे पनि भयो, गर्नै मिल्दैन, अब भोलिपल्ट मात्र मार्केट खुल्छ। यस्तो हुन्छ, यस्तोलाई हामी सर्किट भन्छौँ। अर्डर म्याचिङ रुल त हामीले अस्ति नै पढिसकेका छौँ होइन। सेयर बजारमा म्यानिपुलेसन कम गर्न सकिन्छ, रोक्न कहिले पनि सकिँदैन, यो खेल नै टोपी लगाइदिनेहरू हो। यो एकदम सही कुरा गर्नुभएको छ यज्ञ प्रसाद नेउपानेजीले। 100% कुन नेपालमा मात्रै होइन, संसारको जुनसुकै देशको बजारमा 100% चलखेल त कुनै पनि बजारमा रोक्नै सकिँदैन, सम्भवै छैन। यो हामीले पढ्ने थ्योरेटिकल्ली हामीले पढ्दाखेरि होइन, सेयर बजार चाहिँ ऱ्यासनल हुन्छ भनेर हामीले फन्डामेन्टल एनालाइसिस गर्ने बेलामा let's assume share market is a rational भनेको मतलब सबैलाई एनालाइसिस गर्न आउँछ, अनि फन्डामेन्टल एनालाइसिस गरेर त्यसको भ्यालुएसन जति छ त्योभन्दा माथि कसैले पनि किन्दैन भन्ने अनुमान एजुम गरौँ, एउटा युटोपियन थट क्या, बुझ्नु भएन? त्यो चाहिँ हामी फाइनेन्स पढ्दाखेरि हामीले एजुम गर्छौँ कि यो थ्योरीमा चाहिँ हामी एजुम गर्छौँ फन्डामेन्टल एनालाइसिस गर्ने बेलामा, थ्योरी पढ्ने बेलामा होइन। यो थ्योरीहरू तपाईँले पढ्नु भएको छ भने यसमा चाहिँ सेयर मार्केट is rational भनेर एउटा त्यहाँ तपाईँको एउटा पोइन्ट हुन्छ क्या, त्यसको मिनिङ भनेको मतलब चाहिँ कुनै प्रकारको चलखेल भएको छैन र सबै सेयर होल्डरलाई सबै एनालाइसिस गर्न आउँछ र एनालाइसिस नगरिकन कसैले पनि सेयर किन्दैन भन्ने सोचौँ मानौँ भनेर एनालाइसिस सुरु हुन्छ क्या। त रियलमा त्यस्तो कहाँ हुन्छ, थ्योरी आफ्नो ठाउँमा छ। त्यही भएर त थ्योरी मिल्दैन नि त, हाम्रो एजम्सनै गलत भयो। हामीले सेयर बजारलाई ऱ्यासनल भनेर मानिरहेछौँ, जब कि कहिले पनि हुँदैन ऱ्यासनल सेयर बजार, जहिले नि ऱ्यासनल नै हुन्छ। हजुर त्यो इरेसनलको डिग्री फरक हुन्छ संसार पछि, होइन? र यो सेयर बजार अलिअलि बुझ्नु भएको साथीहरू अथवा मजाले बुझ्नु भएको साथीहरूलाई यो कुरा थाहा हुन्छ क्या, गर्दै जाँदा सेयर बजार कहिले पनि ऱ्यासनल हुँदैन, सेयर बजारमा अलिअलि चलखेल त भइ नै रहन्छ, सामान्य हो भन्ने कुरा हामीले बुझ्नु पऱ्यो, बस्नु पऱ्यो। ठुलो चलखेलबाट चाहिँ आफू बस्नु पऱ्यो, आफू साइड लागेर हिँड्नु पऱ्यो, होइन? मेन रोडमा गाडी स्पिडमा हिर्काउँछ भने मेन रोडमा हिँड्नु भएन नि, पेटी बनाइदिएको छ नि, पेटीमा हिँडौँ न, के खान मेन रोडमा हिँड्नु पऱ्यो त? मेन रोडमा त कुदाइहाल्छ नि। आफू कसरी जोगिने भन्ने कुरा हेर्ने हो क्या, ठिक छ। सिस्टमले अर्डर ड्रिभन मार्केटको सिद्धान्त अपनाउँछ। अर्डर भनेको तपाईँ हामीले कसरी अर्डर राख्छौँ त्यो अनुसार यो बजार चल्छ। सेयर बजारको हर्ताकर्ता, सेयर बजारको प्राइस बढाउने घटाउने काम कसले गर्छ भन्दा तपाईँ हामी जस्तो। अनि त्यो किन प्रेडिक्ट गर्न मिल्दैन भन्दाखेरि सेयर बजारलाई प्रेडिक्ट कसैले पनि गर्न नसक्ने कारण चाहिँ टिएमएस चलाउने मान्छे कति होला त आजको मितिमा मार्केटमा? 2-4 लाख त होला। 2-4 लाख मान्छेले के सोचिरहेछ होइन? मार्केटलाई पोजिटिभली सोचिरहेछ कि नेगेटिभली, अझ बढ्छ भनेर सोचिरहेछ कि घट्छ भनेर सोचिरहेछ? अझ 100% पनि चाहिएन, 70, 80%, 90% मान्छेले मार्केटलाई कसरी लिइरहेछ भन्ने कुरा तपाईँले साइकोलोजी, मान्छेको साइकोलोजी थाहा पाउनु भयो भने बल्ल तपाईँले मार्केटलाई प्रिडिक्ट गर्न सक्नुहुन्छ। त्यही साइकोलोजी त मार्केटमा रिफ्लेक्ट हुन्छ नि। अब हाम्रो आफ्नै मुडको त ठेगान हुँदैन, आफ्नै साइकोलोजीको त ठेगान हुँदैन, यो दुनियाँको साइकोलोजीको ठेक्का कसले लिने? आफ्नै साइकोलोजी त एउटा चिया खाँदाखेरि चेन्ज हुन्छ भन्छ यो टोक्ला चियाले, मुड चेन्ज तुरुन्तै भन्छ क्या, एउटा चिया खाने बित्तिकै मुड चेन्ज हुन्छ अरे। भनेपछि अघिसम्म नबिल ब्याङ्क किन्ने भनेर सोचिरहेको मान्छे चिया खाने बित्तिकै हे नकिन्ने छोडे भन्न थाल्छ। अनि यस्तो मार्केट अब एकजनाको मात्र मुडले चल्या हो त, यो यत्रो लाखौँ मान्छेको मुडले चलिरहेछ। अनि यो लाखौँ मान्छेको मुडको रिफ्लेक्सन यो सेयर बजारमा हुन्छ भने यो कसले चाहिँ पत्ता लगाउन सक्छ एक्ज्याक्टली? त सम्भवै छैन, it's not possible. एआईले पनि सक्दैन। साइकोलोजी भने त लाखौँ मान्छेको साइकोलोजी भने एआई सुपर कम्प्युटरले पनि रिड गर्नै सक्दैन। अहिलेको अहिले तुरुन्तै चेन्ज हुन्छ, 2 सेकेन्डमा मेरो मुड चेन्ज भइदिन्छ। अघिसम्म होइन ल अप्पर तामाकोसी किन्नु पर्ला 200मा आइरहेछ, ठिकै छ, लङ टर्मलाई किनेर राख्दा ठिकै हुन्छ, 2-4 वर्ष होल्ड गर्छु म अप्पर तामाकोसी, झ्याप्प 200मै किन्ने हो होइन, 1000 कि त झ्याप्प किन्ने। भोलि खुइँ खुइँ बढेर 250 हुने बित्तिकै अब लङ टर्म जान्छ तेल लिनु, ए 50 रुपियाँ नाफा भइहाल्यो ल बेचिदियो। अघिसम्म तपाईँको एक हप्ता अगाडिसम्म अप्पर तामाकोसी ल है लङ टर्म 5 वर्षको लागि होल्ड गर्ने भनेर किने मान्छे मार्केट हेर्दा हेर्दा एक हप्तापछि नै बेचिदिन्छ त्यसले। ल हेर्नुहोस् त यस्तो हुन्छ यो मार्केट। अनि कसरी थाहा पाउने भन्नुहोस् त यो मार्केट कहाँ जान्छ भनेर? It's not possible, literally it's not possible है, कसैले पनि भन्न सक्दैन। अनुमान गर्न सकिन्छ, जस्तो आज तपाईँ हामीले अनुमान गरौँ न त ल आइतबार के होला भनेर, त्यो चाहिँ गर्न पाइयो। अब आज त मार्केट बन्द छ, आइतबार के होला त भन्ने कुरा अनुमान तपाईँको छुट्टै होला। मैले तपाईँलाई कमेन्टमा लेख्नुहोस् भन्यो भने पनि कसैले ग्रिन भन्ला, कसैले रेड भन्ला, कसैले 1% बढ्ला भन्ला, कसैले 2%। ल लेख्नुहोस् त, तपाईँले कमेन्टमा लेख्नुहोस् त आइतबार के होला, लेखिहेर्नुहोस् त के चाहिँ आउँदो रहेछ, एकचोटि हेरौँ। अनि यहाँबाट पनि प्र्याक्टिकली हामीले सेयर बजार किन प्रेडिक्ट गर्न सक्दैनौँ भन्ने कुराको हामीले के भन्छ अरे प्र्याक्टिकली हामीले बुझ्न सक्छौँ क्या। जस्तो मैले एउटा कम्पनी नामै लिएर भने मानौँ नबिल ब्याङ्क, ल भन्नुहोस् आइतबार नबिल ब्याङ्क बढ्ला घट्ला, बढ्नेले पनि कति बढ्ला, घट्नेले पनि कति घट्ला, सबैले एकचोटि कमेन्टमा लेख्दै जाउँ त के हुँदो रहेछ। सबैको एउटै आउँछ होला एन्सर, हेरौँ त, आउँदैन नि होइन, गर्नु न कमेन्टमा लेखौँ एकचोटि, हेरौँ के हुँदो रहेछ, म यसलाई एनालाइज गरौँला आइतबार, ठिक छ। र यसमा चाहिँ यो अर्डर ड्रिभन मार्केट हो क्या। ल अहिले नै यहाँ हेर्नुहोस् त, एउटा नो आइडिया भन्नुहुन्छ, एकजना न्युट्रल भन्नुहुन्छ, हेर्नुहोस् यहाँ नर भक्सी घट्छ भन्नुभएको छ, यहाँ बालकृष्ण अधिकारीजीले नो आइडिया भन्नुभएको छ, एउटाले न्युट्रल भन्नुभएको छ, एउटाले नबिल ब्याङ्क डाउन भन्नुभएको छ होइन, नबिल ब्याङ्क ग्रिन होला सायद भन्नुभएको छ अशोक थापाजीले। ल हेर्नुहोस् यहाँ अहिले हामीले सानो एउटा पाइलट सर्वे गर्दाखेरि त यहाँ भन्न सकिया छैन कहाँ जान्छ भनेर। अब यत्रो मान्छेको साइकोलोजी कसले भन्न सक्छ?
यस्तोलाई अर्डर ड्रिभन मार्केट भन्छ क्या। हामीले जुन अर्डर राखेका हुन्छौँ त्यो अर्डरले ड्राइभ गर्छ मार्केटलाई। त्यही भएर हामीले अर्डर राख्नुभन्दा अगाडि हाम्रो साइकोलोजीले अर्डरलाई ड्राइभ गर्छ। तपाईँको साइकोलोजी नोबेल ब्याङ्क बढ्छ जस्तो जतिजनाले यहाँ कमेन्टमा लेखिरहनु भएको छ, उहाँले भोलिका दिनमा बाई अर्डर राख्ने हो। तपाईँको साइकोलोजीले अर्डरलाई ड्राइभ गर्छ। जसले यहाँ घट्छ भनेर ग्रिन रेड लेख्नु भएको छ नि, उहाँले भोलिका दिनमा नोबेल ब्याङ्क यदि उहाँसँग छ भने उहाँले सेल अर्डर राख्ने हो क्या, होइन? त्यही भएर यहाँ लजिक खोजेर हुँदैन कि सेयर बजार किन घट्यो त भन्दाखेरि यहाँ धेरै कारणले घट्या हुनसक्छ, घटिहाल्यो भने एउटै मात्र कारण हुँदैन यहाँ। अब मेन एउटै कारण भन्ने हो भने त डिमान्ड सप्लाईको कुरो हो। अब धेरै मान्छेले बेच्न खोजेर घट्या हो, तर धेरै मान्छेले किन बेच्न खोजे त्यसको पछाडि अनगिन्ती कारण हुनसक्छ क्या। र बेस्ट अर्डरलाई बेस्ट सेल अर्डरसँग म्याच गरेर यो मार्केट चलिरहेको हुन्छ। बेस्ट बाई अर्डर भन्नाले हाइएस्ट प्राइसवाला अर्डर मैले अस्ति बुझाइसकेँ यो, होइन? बेस्ट सेल अर्डर भन्नाले लोएस्ट प्राइसवाला अर्डर भन्ने बुझ्नुपर्छ। सेटलमेन्ट सिस्टम चाहिँ T+2 छ। T+2 भनेको आज तपाईँले सेयर किन्नुभयो भने तपाईँको डिम्याटमा 2 दिनपछि मात्र आउँछ। किन आउँछ यो फर्स्ट डेमा मैले बताइसकेँ। किन तपाईँले सेयर किन्नु भनेको कसैले अर्कोले बेच्ने हो नि त, त्यो मान्छेले भोलिपल्ट इडिएस गर्छ अनि पर्सिपल्ट तपाईँको ब्रोकरकोमा आइपुग्छ अनि न तपाईँको डिम्याटमा आउँछ। यो सिस्टम सबै क्लियर भएर आउँदाखेरि टाइम लाग्छ। ब्रोकर चार्ज अस्ति मलाई सोध्नु भएको ब्रोकर चार्ज, ल हेर्नुहोस् है ब्रोकर चार्ज यो पनि आउँछ भनेको थिएँ, मेरो स्लाइडमा छ भनेको थिएँ होइन। ब्रोकर चार्ज कसरी छ भन्दा 50,000सम्मको कारोबार गर्नुहुन्छ भने 0.4% कमिसन लाग्छ है। अनि 50,000देखि 5 लाख रहेछ भने 0.37% कमिसन लाग्छ। 5 लाखदेखि 20, यो किन्दा पनि लाग्छ बेच्दा पनि लाग्छ है। यो चाहिँ ट्रान्जेक्सन एमाउन्टमा लाग्ने हो, प्रफिटमा लाग्ने होइन। यो चाहिँ यो भयो है। अनि तपाईँको 1 करोडभन्दा माथिको कारोबार गर्नुभयो भने 0, भनेपछि धेरै कारोबार धेरै एमाउन्टको कारोबार गर्नुभयो भने ब्रोकर कमिसन पनि घट्दो रहेछ। भनेपछि त्यही भएर नि करोडौँको लाखौँको कारोबार गर्नुभयो भने तपाईँलाई केही न केही चाहिँ त्यसै पनि फाइदा हुन्छ क्या। थोरै किताबको कारोबार गर्ने 10-15 हजार 20-25 हजारको कारोबार गर्ने भन्दा पनि 10 लाख 20 लाखको कारोबार गर्ने मान्छेलाई अटोमेटिकली के एमाउन्ट फाइदा हुन्छ नै, किन ब्रोकर कमिसनै कम लाग्छ एउटै हो। अनि सेभेनले चार्ज लिँदो रहेछ 0.0, यो पनि ट्रान्जेक्सन एमाउन्ट हो, किन्दा पनि बेच्दाखेरि पनि दुईचोटि आउँछ यो सेभेन चार्ज। अनि क्यापिटल गेन ट्याक्स यो चाहिँ किन्दा आउँदैन बेच्दा आउँछ। यदि तपाईँ लङ टर्म भनेको 1 वर्षभन्दा लामो समयसम्म तपाईँले होल्ड गरिरहनु भएको छ भने 5% चाहिँ तपाईँले सरकारलाई ट्याक्स दिनु पऱ्यो, क्यापिटल गेन चाहिँ सरकारलाई जाने हो। अनि त्यसपछि 7.5% चाहिँ 1 वर्षभन्दा अगाडि नै बेच्नुभयो भने चाहिँ 7.5% क्यापिटल गेन ट्याक्स लाग्छ। डिपी चार्ज भनेर 25 रुपियाँ फ्ल्याट, हरेक कारोबारमा 25-25 रुपियाँ लिन्छ। खास यो लिन आवश्यक थिएन, अब लियो पहिला यो किन आयो 25 रुपियाँको चलन भन्दाखेरि पहिला प्रमाणपत्रको युगमा प्रमाणपत्र च्यात्नु पर्थ्यो, नयाँ बनाउनु पर्थ्यो, खर्च धेरैहरू हुन्थ्यो होइन, त्यहाँ रेकर्ड लेखले राख्नु पर्थ्यो, हातैले रेकर्ड राख्नु पर्थ्यो, पेपर वर्क धेरै हुने भए भएर यो डिपी चार्ज भनेको खास क्यापिटलले लिने हो। यो क्यापिटलले चाहिँ हरेक कारोबारमा 20-20 25-25 रुपियाँ उठाउने गरेको थियो, जबकि अहिले आवश्यकै छैन, सबै सिस्टमले नै गरिदिन्छ र लिइरहेछ। अब के भन्ने, चलिरहेको चलि नै रहेछ। यसरी तपाईँको कमिसन लाग्छ। भनेपछि हामीले अब यहीँबाट हामीले के एनालाइज गर्न सक्छौँ भन्दा कुनै कम्पनी मैले मानौँ, कुनै एउटा कम्पनी मैले मानौँ 1000 रुपियाँमा किनेँ होइन, 1000 रुपियाँमा मैले 10 किता किनेँ, 1000 रुपियाँमा 10 किता किनेँ भने 10,000 भयो। 10,000को मेरो बाई रहेछ भने मैले यो कम्पनीको प्राइस त्यो 1000बाट बढेर 1010, 1010मा बेच्दा मलाई फाइदा हुन्छ त भन्दा मलाई के पनि फाइदा हुँदैन, ब्रोकरलाई सरकारलाई फाइदा हुन्छ। तपाईँ 10,000को एमाउन्ट 10,000 हुन्छ क्या तपाईँको। यो 1% भयो भने 1% हेर्नुहोस्, किन्दा 0.4 बेच्दा 0. किनेपछि बेच्नुपर्छ प्रफिट आउनलाई, भनेपछि 0.8 त ब्रोकरले नै लाने भयो। अब यो बाँकीको यो अग्रम बग्रम यो सेभेन चार्ज डिपी सिपी सबै जोड दिँदाखेरि एराउन्ड फेरि 0.2% तपाईँले राख्नुभयो भने 1%। अनि 1000 रुपियाँको 10 रुपियाँ भने त कति भयो, 1% भयो होइन। 1000बाट 110 भयो। तपाईँले कुनै कम्पनीको प्राइस 1000मा किन्नुभयो, 110मा बेचिदिनु भयो, तपाईँले किन्दा 10,000 दिनुभएको थियो ब्रोकरलाई, होइन, बेच्दाखेरि पनि 10,000 आउँछ क्या, चाउका टाउ हुन्छ। जी 1%सम्मको प्राइस बढ्नु भनेको न नाफा हो न घाटा हो भनेर तपाईँले हिसाब राख्नुपर्छ। मैले अस्तिदेखि भनिरहेको कन्सेप्ट चाहिँ यो। र 1% तपाईँलाई मानौँ मार्केटमा 5% कमाउनु मन छ भने तपाईँले त्यो कम्पनीको प्राइस 6% बढिसकेपछि बेच्यो भने बल्ल तपाईँलाई 5% नाफा हुन्छ क्या। 1% चाहिँ ब्रोकर र यो सेभेनलाई छोडिदिनुहोस्, 1% तपाईँको प्रफिट होइन भन्ने कुरा बुझ्नुपर्छ। मिनिमम पनि 2% बढ्नुपर्छ तपाईँलाई नाफा हुनलाई। यो चाहिँ तपाईँले गाँठ बाँधेर राख्नुपर्छ। यस 1000मा किनेर 1010मा ओ प्राइस बढिहाल्यो, 10 रुपियाँ बढिहाल्यो, 1% नाफा भयो भनेर सोच्नु होला। प्र्याक्टिकली गरी हेर्नु होला, एक पैसा नाफा हुँदैन तपाईँलाई है। यस्तो पनि कुराहरू हुन्छ। यति गरौँ आजलाई।